अमेरिकाको सहायता एमसीसी सैन्य गठबन्धन नभई विकासको योजना हो, गृहमन्त्री बालकृष्ण खाँड। एमसीसी बारे भारतीय लगानीकर्ताको चासो, नेपालमा लगानीका लागि जग्गा अधिग्रहण गर्ने मुख्य समस्या। एमाले गरेको विकास देखेर आत्तिएका विरोधीहरूले सरकारबाट मलाई हटाए, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गुमनाम रहेका नेता वामदेव गौतम राजनैतिक एन्ट्री मार्ने दाउमा। माओवादी केन्द्रले उम्मेद्वार छनौटमा ल्यायो नयाँ मापदण्ड, 5 दिनभित्र तथ्याङ्क पठाउन निर्देशन। नेपाल भारत सीमा विवादलाई राजनीतिकरण गर्नु हुँदैन, संवाद मार्फत सुल्झाउनुपर्छ, भारतीय विदेश मन्त्री सचिव श्रृङ्गला। आजदेखि नेपाल र अमेरिकी सेनाबीच संयुक्त अभ्यास सुरु। एमालेसँग आत्तिएका विरोधीहरूले मलाई सरकारबाट हटाए, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा आज बनारस जाँदै आजै काठमाडौँ फर्किने कार्यक्रम। महाकाली सन्धिको 2.5 दशकपछि पञ्चेश्वरलाई गति दिने नेपाल भारतबीच भयो सहमति। प्रधानमन्त्री शेरबहादुर देउबाले सीमाको विवादमा कुरा उठाए, तर भारत भने मौन। भारतको रणनीति खतरनाक। घर घर जाउँ माओवादी जिताऊ कसरी भनौँ, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको दुखेसो। माओवादीको उम्मेद्वारको मापदण्ड विशेष परिस्थिति बाहेक अहिलेका जनप्रतिनिधिलाई नदोहोऱ्याउने घोषणा। प्रचण्डले भने परिवर्तन आफूहरूले गरेको भए पनि फल अरूको हातमा परिरहेको दावी। जनताको अधिकारका लागि लड्ने माओवादी केन्द्र मात्रै भएको दावी। श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको दुखेसो। एमालेमै बस्न मन थियो तर बस्नै दिएनन्। प्रतिगमनबाट देशलाई बचाउन तालमेल जरुरी छ, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल। गठबन्धनलाई एमालेको डर, तीन पार्टीलाई काङ्ग्रेसको भर। केपी शर्मा ओलीलाई नेता गगन कुमार थापाको जवाब। मृगौला पीडितलाई सरकारले 5000 दिन्छ, लिनुस् आउनुस् भन्न मिल्छ। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणबारे केपी शर्मा ओलीले झुट बोलेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको दावी। एमसीसी पास भएको 2 महिनापछि आजदेखि नेपाली सेना र अमेरिकी सेनाबीच संयुक्त अभ्यास हुँदै जताततै हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेपाली सेना र अमेरिकी सेना बीचको संयुक्त तालिम ब्यालेन्स नेल आइतबारदेखि सुरु हुने भएको हो। सेनाको रेन्ज फौज र अमेरिकी सेनाको स्पेसल फौज बीच नियमित प्रक्रिया र अभ्यासका रूपमा ब्यालेन्स नेल हुन लागेको बताइएको छ। दर्शकबिन, अमेरिकी सेना र नेपाल सेनाबीच यस्तो संयुक्त अभ्यास सन् 2003 अगस्तबाट सुरु हुँदै आएको नेपाली सेनाका प्रवक्ता नारायण सिरवालले जानकारी दिएका छन्। हालसम्म ब्यालेन्स नेलका 39वटा अभ्यास पुरा भइसकेका छन्। उनका अनुसार रेन्जर फौजका करिब 4000 सकल दर्जालाई यस्तो तालिम प्राप्त भइसकेको बताइएको छ। प्रवक्ता सिलवालले भने यसपटकको ब्यालेन्स नेल चैत 20 गतेदेखि वैशाख 13 गतेसम्म रेन्ज गणको सिंह महावीर योजना तथा सामान्य महाशाखा छाउनी र रेन्जर तालिम केन्द्र नगरकोटमा सञ्चालन हुने जानकारी दिएका छन्। दर्शकबिन, संयुक्त राज्य अमेरिकाका 20 सैनिक र नेपाली सेनाका 90 जना सैनिक बीच तालिममा सहभागी हुने भएका छन्। तालिममा द्वन्द्वका समयमा मानव अधिकार एवं कानुनको परिपालना, जङ्गल वारफेयर र सैनिक ट्याक्टिक्स लगायत अरू विषयमा समेत व्यावहारिक अभ्यास र ज्ञान दिइनेछ। यस्ता तालिमबाट नेपाली सेनाको क्षमता अभिवृद्धि गर्न योगदान पुग्ने बताइएको छ। परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालयको सामान्य र स्वीकृतिमा सञ्चालन भएको उक्त तालिम फिल्ड टेबल र कक्षा कोठामा सञ्चालन हुने बताइएको छ। अमेरिकाले विश्वका विभिन्न देशसँग यस किसिमका संयुक्त अभ्यास गर्दै आएको छ। 2 साता अघि अमेरिकी सेना र नेपाली सेनाको मेडिकल जनशक्ति बीच समेत संयुक्त तालिम सञ्चालन भएको हो।
दर्शकबिन, यसैबीच यता एमसीसी सैन्य गठबन्धन नभई विकासको आयोजना हो भन्दै गृहमन्त्री बालकृष्ण खाँडले अभिव्यक्ति दिएका छन्। गृहमन्त्री बालकृष्ण खाँडले एमसीसी कुनै सैन्य गठबन्धन नभई विकासको आयोजना भएको बताएका हुन्। नेपाली काङ्ग्रेस धनकुटाले आयोजना गरेको आमसभालाई सम्बोधन गर्दै मन्त्री बालकृष्ण खाँडले बिजुलीको तारबाट सेना र हतियार नभई बिजुली आउने बताएका हुन्। मन्त्री बालकृष्ण खाँडले अमेरिकी सेना आए त्यसको जिम्मेवार काङ्ग्रेसले जिम्मा ल्याउने उनले बताउँदै नेपालमा डिजेल र पेट्रोलको माग बढी भएकाले विद्युतको उत्पादन बढाउन आवश्यक रहेकोले एमसीसी जस्ता परियोजना आवश्यक नेपालमा अझै रहेको बताएका छन्। फरक प्रसङ्गमा गृहमन्त्री बालकृष्ण खाँडले पनि मुलुकको संविधान र लोकतन्त्र रक्षाका लागि गठबन्धन बनेको बताउँदै काङ्ग्रेस कमजोर भएमा मात्रै होइन बलियो हुँदा पनि गठबन्धन गर्ने बताएका छन्। गठबन्धनले शान्ति प्रक्रियालाई टुङ्गोमा लान र राष्ट्रियताको जोगर्न गर्ने गठबन्धन बनेको बताएका छन्। दर्शकबिन, अन्तत भारतले नेपालको कालापानी, लिपुलेक, लिम्पुवाधुरा हडप्नको लागि निकै खतरनाक चाल चलेको बुझिएको छ। यसैबीच दर्शकबिन, लामो समयदेखि विस्तृत परियोजना प्रतिवेदन DPR समेत तयार हुन नसकेको पञ्चेश्वर बहुउद्देश्य जलविद्युत आयोजनालाई तीव्रताका रूपमा अगाडि बढाउन नेपाल र भारत सहमत भएका छन्। भारतको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री शेरबहादुर देउबा र उनका भारतीय समकक्षी नरेन्द्र मोदीबीच हैदराबाद हाउसमा प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्तापछि आयोजित पत्रकार सम्मेलनमा सो आयोजनामा बाँकी रहेका काम अगाडि बढाउन सहमत भइएको छ। महाकाली सन्धि भएको 2.5 दशकसम्म पनि आयोजनाको DPR नै टुङ्गिन सकेको छैन। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका अनुसार नेपाल र भारत बीच पानी बाँडफाँडको विषयमा कुरा मिल्न नसकेको अवस्था रहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सो आयोजनालाई गेम चेन्जर परियोजनाको संज्ञा दिँदै अगाडि बढाउने प्रतिबद्धता जनाएपछि DPR टुङ्गो लागेर निर्माण प्रक्रियामा अगाडि बढ्ने आशा पलाएको सर्वत्र यतिबेला चर्चा चलिरहेको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबाको नेतृत्वमा प्रतिनिधि मण्डलसँग बहुआयामिक भारत नेपाल सम्बन्धका सबै पक्षमा छलफल र समीक्षा भएको जानकारी दिँदै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ऊर्जा क्षेत्रमा समझदारी सहकार्य गर्न दुवै देश सहमत भएको समेत बताएका छन्। दर्शकबिन, तर यता भने प्रधानमन्त्री शेरबहादुर देउबाले सीमा विवादको विषय उठाए पनि भारतीय पक्ष भने मौन बसेको छ। दर्शकबिन, यो मौन बस्नुले नेपालको जमिन हडेप्नु सिधै देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले भारतीय समकक्षी नरेन्द्र मोदीसँगको छलफलमा सीमा विवाद समस्याको समाधानको पहल गर्न आग्रह गरेका छन्, तर भारतले ठोस जवाब नदिएको अवस्था रहेको छ। द्विपक्षीय छलफल बीचको संयुक्त पत्रकार सम्मेलनमा पनि प्रधानमन्त्री शेरबहादुर देउबाले सीमा समस्या हल गर्न आग्रह गरेका बताएका छन्। त्यहाँ पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सीमा समस्याबारे केही पनि नबोलेपछि नेपालीहरू झन आत्तिएका छन्। कालापानी, लिपुलेक र लिम्पुवाधुरा समेटेर नेपालले नक्सा जारी गरेपछि नेपाली प्रधानमन्त्रीका रूपमा देउबा पहिलो औपचारिक भारत भ्रमणमा गएका छन्। उनले भारतीय समकक्षी नरेन्द्र मोदीसँग शनिबार हैदराबाद हाउसमा भेटवार्ता गरेका थिए। विद्यमान द्विपक्षीय कूटनीतिक संयन्त्र मार्फत वार्ता र संसदबाट सीमा समस्या समाधान हुनुपर्नेमा जोड दिएको बताएका छन्। हामीले सीमाका विषयमा कुराकानी गरेका छौँ। कूटनीतिक छलफल र संवादबाट समस्या समाधान गर्न अनुरोध गरे। संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउबाको भनाइरहेको थियो। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पनि सीमा समस्या समाधान छलफल भएको उल्लेख गरिएको छ। शनिबार साँझ विज्ञप्तिमा भनिएको छ, दुई प्रधानमन्त्रीको सीमाका विषयमा कुराकानी गर्नुभएको छ। नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई स्थापित द्विपक्षीय संयन्त्रहरूबाट सीमाका विषयमा समाधान गर्न आग्रह गर्नुभएको छ। नेपालले जारी गरेको 17 बुँदे विज्ञप्तिको 10औं बुँदामा सीमा समस्याबारे छलफल उल्लेख भएको छ। दर्शकबिन, संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले द्विपक्षीय संवादमा जोड दिए, तर सीमाबारे भने केही बोलेनन्। कालापानी, लिपुलेक र लिम्पुवाधुराको त नाम समेत उच्चारण गरेनन्। भारतबारे भारतीय विदेश मन्त्री मन्त्रालयले जारी गरेको 13 बुँदे विज्ञप्तिमा पनि सीमा समस्याबारे छलफल भएको उल्लेख नगरिएको अवस्थामा दर्शकबिन, नेपाली भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता नेपालका सीमा भारतले सोझै हडप्ने देखिएको बुझिएको छ। दर्शकबिन, नरेन्द्र मोदीले भारत र नेपाली बीचको खुल्ला सिमानाको दुरुपयोग नहोस् भन्ने तर्कतर्फ आफूहरू सचेत रहेको तथा त्यस सम्बन्धमा आफूहरूले छलफल गरेको बताएका छन्। भारतले नेपालसँगको आफ्नो सम्बन्ध छिमेकी पहिलो नीतिको मुख्य स्तम्भ भएको बताएको छ। तर संवेदनशील सीमा मुद्दाको विवाद निरूपणलाई लिएर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मौन बसेका छन्। दुई प्रधानमन्त्री बीचको भेटवार्तापछि भारतीय विदेश मन्त्री हर्षवर्धन श्रृङ्गलाले सीमाको विषय संवादबाट हल खोज्नुपर्ने र राजनीतिकरण गर्न नहुने भन्दै विषयमा सहमति भएको बताएका छन्। यस्ता विषयमा हामी राजनीतिकरण गर्दैनौँ। छिमेकी मुलुक बीचका कैयौँ इस्यु टेबलमा हुन्छन्, दुई देशबीच छलफल गर्ने हो। हामीले बङ्गलादेशसँग सीमाका इस्यु समाधान गरेका छौँ। नेपालसँग छलफल गर्ने हाम्रो बेग्लै संयन्त्र छ। हामी जिम्मेवारीपूर्वक छलफल र संवाद गर्छौँ। यसबाट निश्चय पनि समाधान निस्किन्छ भन्ने हाम्रो धारणा हो, भारतीय विदेश मन्त्री श्रृङ्गलाले बताएका।